राम नाम सत्य, यस राम नाम सत्य आउँदैन कि भनेर शङ्का उपशङ्का उत्पन्न भएको थियो, तर फाइनली विराज भट्टले बबाल अपडेट दिएका छन्। अब बाघ जङ्गलबाट गुफाबाट निस्किने पक्का देखिएको छ। गुफाबाट निस्किएपछि अब के होला त दहाड, कस्तो धमाका गर्ला त? चलचित्र राम नाम सत्यको ट्रेलर कहिले आउँदैछ? नयाँ पोस्टर पनि आएको छ, कस्तो छ पोस्टर? केही विरोधीहरूले विरोध गरेको पनि देखिएको छ, ए बाबा माडा जस्तो भयो, गोलबडा जस्तो भयो भने पनि देखिएको छ। के हो त कुरो खासमा सत्य तथ्य कुरो? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। चैतको 27 गते कस्तो धमाका होला त्यसको पनि मोटामोटी विश्लेषण गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र राम नाम सत्यको ट्रेलर अब आउने पक्का भयो रे, ल भन्नुहोस् कहिले आउँदैछ? अब पहिला त हामीले आउँदैन कि भन्ने पनि सोचेको हो, तर आउने भयो। ल भन्नुहोस्, यसको बारेमा विश्लेषण गरिदिनुहोस्।
चलचित्र राम नाम सत्य भनेको होइन यो वर्षको एकदमै बहुप्रतीक्षित मुभी हो कि। यदि होइन नेपाली फिल्म हेर्नका लागि कोही मान्छे तडपिएको छ भने त्यो हो राम नाम सत्य। राम नाम सत्य भनेको सामान्य फिल्म होइन, सामान्य फिल्मभन्दा पनि माथिको फिल्म हो होइन। विराज भट्टको एक्सन हेर्नका लागि तडपिरहेका छन्। अब यो राजनीतिक माहौलले गर्दाखेरि कता कता फिल्म नआउने पो हो कि भनेर शङ्का उपशङ्का जागेको थियो है। र हिजोको दिनमा हामीले पनि यसको बारेमा भनेका थियौँ, खै त यार ट्रेलरको केही चर्चै छैन, कहिले आउँछ कमसेकम डेटसम्म भनिदिए त हुन्थ्यो नि, फिल्म आउने हो कि होइन, के छ अवस्था भनेर हामीले पनि यो विषयमा बोलेका थियौँ। फाइनल्ली सबैजनाको होइन एकदमै चर्चा विचर्चा विराज भट्टले निर्माण टिमले सुनेका छन्। हिजोकै दिनमा चलचित्र राम नाम सत्यको एउटा बवाल अपडेट आएको छ, जुन अपडेटले होइन सबजना विरोधीको सातो पुत्लो खाएको छ, सातो पुत्लो। विशेष गरी विराज भट्टले हिजो होइन एउटा पोस्टर सार्वजनिक गरेका छन् र पोस्टर सार्वजनिक गरेसँगै उनले एउटा स्ट्याटस पनि लेखेका छन्, के भनेका छन् त्यो पढेर सुनाउँछु मैले तपाईँहरूलाई त।
ल सुनाउनुहोस् न त सर, ल सुनाउनुहोस्।
विराज भट्टले भनेका छन्, हाम्रो चलचित्र राम नाम सत्यको ट्रेलर यही बिहिबार दिउँसो 1:23 बजे ओएसआर डिजिटल मार्फत दर्शकहरूमाझ आउँदैछ। यहाँहरूको साथ, माया र आशीर्वादको अपेक्षा राख्दछौँ। जय नेपाल, जय नेपाली सिनेमा। ल हेर्नुहोस् है, 1:23 जाँदाखेरि कहिले बिहिबार, बुझ्नुभयो नि। अब एउटा पोस्टर पनि सार्वजनिक भएको छ, हेर्नुहोस् है।
बुझ्यो।
पोस्टरमा हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ रगताम्य होइन पुरा अनुहार, ए आमा कस्तो डेन्जर, पुरै बाघ जस्तो देखेका छन् यार, हेर्नु त।
म त नि यार
ए आमा कपाल हेर्नुहोस्, त्यस्तै पुरै टाइगरै के, रियल टाइगर के।
यो बाल होइन बबाल हो।
यो त महाबबाल हो सर, महाबबाल होइन। तलपट्टि नै हेर्नुहोस्, ए आमा यो त पहिला पनि सार्वजनिक भएको थियो होइन, लट्ठी लिएका छन्, पुरै रगतै रगत छ होइन, डेन्जर गरेका छन्। ए आमा यो होइन पोस्टरले सबैको सातो पुत्लो खाएको छ। साँच्चै नै होइन चैतको 27 गते ठुलै धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ, प्रबल।
अनि सर यो पोस्टरमा के जुन देखिएको छ नि विराज भट्टको अनुहार चाहिँ बाघको यस्तो देखिएको छ, अनि यता साइडमा काटेको पनि रहेछ आँखाको तल।
हो
अब यो चाहिँ कता कता मान्छेहरूले त माडा लगाएको भन्ने पनि भनिरहेका छन्, विरोधीहरूले माडा लगाएको भन्ने कुरा गरिरहेका छन्, के हो खास कुरो?
भेट को माडा लागेको भन्ने यहाँ, हावा बोल्ने, हचुवा बोल्ने। म त्यहाँ कमेन्टमा पनि देखेको थिएँ, देख्नु त होइन, ती विरोधीहरू हुन् के, कहाँ माडा लायो, यो माडा भन्न मिल्छ सर यसलाई? हावा बोल्ने यार, यो रगत हो नि त।
मिल्दैन।
अब फिल्म हो साँच्चैको एकदम डेन्जर, रियल रगत त कसले ल्याएर हाल्छ त नि, होइन र नि त?
रियलै काट्ने त कुरो भएन
रियलै काट्ने कुरो त भन नि त, के केजिएफमा त यसलाई पनि साँच्चैकै रगत काटेर लगाएको र होइन नि त, माडै त हो नि।
होइन। माडै त होइन, रङ होला के होला,
अब केही होला जे भए पनि, अब माडै भनेर अलिकति त अलिकति भन्न भएन नि त, होइन नि त। यस ठिक छ नि, एकदम डेन्जर देखेका छन्, बब्बाल देखेको छ कि यो लुक्स हेर्दाखेरि होइन साँच्चै नै एकदम खुङ्खार देखिएको छ कि।
तर नेचुरल ओरिजिनल देखियो नि होइन,
पोस्ट घाइते बाघ पोस्टरै यति डेन्जर छ, फिल्म कस्तो होला भनेर यहाँ मान्छेहरू तडपिएका बेला माडा लाएको भनिदिने यार, हावा बोल्ने, हचुवा बोल्ने बाघलाई, नेपाली टाइगरलाई त्यस्तो भन्ने हुन्न है, हुन्न, त्यस्तो भन्नु हुन्न, विरोध गर्न हुन्न।
घाइते बाघ होइन।
राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। यो फिल्म बबाल हो, यो पोस्टर बबाल हो, फिल्मले आगो बाल्छ भन्न चाहन्छु म। विराज भट्टको फिल्म राम नाम सत्य हलमा लागेपछि थाहा पाउँछन् कि माडा हो कि रगत हो भनेर, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अनि सर यो पोस्टर हेर्दाखेरि तपाईँलाई के लाग्छ, फिल्म कस्तो होला?
यो पोस्टर हेर्दाखेरि होइन यो फिल्म साँच्चै नै बाह्र गाउँको रेकर्ड तोड्छ कि भनेर अनुमान लगाएको छु सर मैले, बाह्र गाउँको।
बाह्रको कुरो त
किन भन्दा यो फिल्मको ट्रेलरमा जुन एक्सन देख्नुभयो नि, बाह्र गाउँको भन्दा नि खुङ्खार एक्सन देखेँ क्या मैले यसमा। विराज भट्टको एक्सन देखेर होइन तर्सिएँ के म, बुझ्नुभयो नि। त्यही भएर पनि यो फिल्मले त बाह्र गाउँको भन्दा पनि खुङ्खार कमाइ गर्नुपर्ने हो। अब दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्, एउटा कुरामा चाहिँ मलाई शङ्का उत्पन्न लागेको छ, एउटा कुरो, सानो कुरो, कता कन्टेन्ट रिपिटेड हुने हो कि, यति कुराले एउटा शङ्का लागेको, बाँकी कुरा होइन धासु छ, बवाल छ।
एउटा कुरा के कुरो?
अहिलेसम्म होइन कलाकारहरू पनि डेन्जर छन्, होइन, आयुष सिंह ठकुरीको पनि इन्ट्री भएको छ। अब टिकटकर आयुष सिंह ठकुरी अब यति डेन्जर हुन्, यति डेन्जर हुन्, उनले अब प्रचार प्रसार बवाल तरिकाले गरेका छन्। नाचन कान्छे नाचन नाचन भनेर बुढाबुढी पुरा नाचेर डेन्जर गरिरहेका छन् होइन। डेन्जर डान्सलाई चाहिँ विराज भट्टले पनि सेयर गरेका छन्। भनेपछि त्यहाँ त प्रचार प्रसार बवाल भएको छ होइन। तर कलाकारहरू मिडियामा अलिकति देखिएका छैनन् होइन र। हुन त विराज भट्ट किन मिडियामा देखिन पर्यो र? विराज भट्ट भनेको ब्रान्ड हुन्, बुझ्नुभयो नि, ब्रान्ड मिडियामा देखिनु पर्दैन के होइन। जस्तो अहिले बालेन शाह हेर्नुहोस्, ब्रान्ड मिडियामा देखेर कराउन जरुरी छ र ब्रान्डको त्यत्तिकै प्रचार हुन्छ होइन र। त्यही भएर पनि विराज भट्ट भनेको नेपाली चलचित्र क्षेत्रको एउटा बाघ हुन्। बाघ होइन, मैदानमा उत्रिसकेपछि अब त्यहाँ त धमाका हुन्छ हुन्छ। अब को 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 बिल्लीबास हुने हो, को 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 उठीबास हुने हो, त्यो चाहिँ थाहा छैन सर।
अनि सर बिहिबारको दिनमा 1:23 यसको ट्रेलर आउँदैछ। 1:23 रोज्नुको कारण के हो खास?
1:23, अब 1 2 3 ठ्याक्क मिलाएको नि त, बुझ्नुभयो नि।
ए
1:23, 1 2 3 राम नाम सत्य, ठ्याक्क 1 2 3 मिलाएको के।
ए त्यो कुरो गहिरो रहेछ।
कुरो एकदम गहिरो छ नि,
अनि सर 1:23 कस्तो ट्रेलर आउला तपाईँलाई के लाग्छ? अब टी सर्ट खोलेर अलिकति डेन्जर टाइपको एक्सन होला आउला के आउला?
आउन परिहाल्छ नि यार। अब त होइन यस्तो डेन्जर टी सर्ट खोलाइ हुन्छ कि होइन, विराज भट्टले टी सर्ट खोल्छन्, कोसँग सिङ्गल सिङ्गल हुन्छ, सुनिल थापा है, सुनिल थापासँग सिङ्गल सिङ्गल विराज भट्टको है।
कनिज ए सुनिल थापा।
त्यसपछि आएर सुशील श्रेष्ठको सिङ्गल सिङ्गल भिडन्त टी सर्ट खोलेर कोसँग हुन्छ, टी सर्ट खोल्नै पर्छ, कनिजसँग हुन्छ है।
तर टी सर्ट चाहिँ खोल्नै पऱ्यो है सर, टी सर्ट लाएर चाहिँ हुँदैन।
त्यसपछि आएर आयुष सिंह ठकुरीको पनि सिङ्गल सिङ्गल कोसँग हुन्छ, एउटा कोही न कोही भिलेन त होला, उनको पनि लुक्स डेन्जर देखाएको छ होइन। त्यही भएर पनि अब तिनवटा भाग छन् कि यहाँ त, एउटा भाग होइन तिनवटा भाग, सबको सिङ्गल सिङ्गल हुनु पऱ्यो नि यार।
सिङ्गल सिङ्गल हुनु पऱ्यो भने सबको सिङ्गल सिङ्गल हुनु पऱ्यो।
हामीले
के त विराज भट्ट र सुशील श्रेष्ठकै सिङ्गल सिङ्गल हुन्छ कि?
होइन त्यस्तो हुन्न, त्यस्तो हुन्न, किनकि उनी हुन पनि सक्छ भन्न सकिन्न, तर पनि अब विराज भट्ट नि हिरो हुन्, सुशील श्रेष्ठ नि हिरो हुन्,
ए हुन्न। होइन हिरो हिरोको फाइट भइदियो झन् बबाल हुन्थ्यो।
अब त्यस्तो हुन पनि सक्छ भन्न सकिन्न। अब कन्टेन्ट कस्तो खालको छ त्यसमा भर पर्छ के।
तर सिङ्गल सिङ्गल चाहिँ हुनु पऱ्यो होइन सर।
सिङ्गल सिङ्गल त हुनै पर्यो यार। बाह्र गाउँमा हामीले सिङ्गल सिङ्गल होस् भनेर चाहन्थ्यौँ, तर बाह्र गाउँमा देखिएन होइन र। त्यसपछि बलिदान
टी सर्ट त खोले समीर भट्टले, तर टी सर्ट खोलेर बन्दुक हाने के,
टी सर्ट खोलेर डेन्जर भ्वाक भ्वाक भएन के, त्यो खालको हामी हेर्न चाहन्छौँ के।
कराते टाइपको होइन।
कराते टाइपको पहिला पहिला राज समालको फिल्ममा हुन्थ्यो नि, राज समालले पुरा टी सर्ट खोलेर डेन्जर ढाडे छातीले होइन भ्वाक भ्वाक हान्थ्यो नि, हो त्यस्तो खालको हेर्न मन लाग्यो के, बुझ्नुभयो नि। अनि बलिदानमा पनि हेर्न खोजियो, बलिदानमा पनि एक्सन त देखियो होइन, तर पनि अझै के टी सर्ट खोलेर जुन त्यो हुन्छ नि त्यो चाहिँ अलि भएन के। कहाँ हुन्छ परिवर्तनमा पनि हामीले खोजेका थियौँ, परिवर्तनको नि एक्सन त डेन्जर हो, तर टी सर्ट खोलेर सिङ्गल सिङ्गल चाहिँ भएन के। अब यो फिल्ममा चाहिँ हुन्छ कि भनेर आशा लागेको छ। हेरौँ अब ट्रेलर कस्तो आउँछ। ट्रेलर हेरिसकेपछि अब दुधका दुध पानीका पानी होला कि फिल्म साँच्चै नै कतिको पावरफुल छ, कतिको ढाड सेक छ भनेर।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र राम नाम सत्यको ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग राम नाम सत्य, ह्यासट्याग विराज भट्ट, ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग आयुष सिंह ठकुरी भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.